अध्यक्ष महोदय, पञ्चशीलको आधारमा वैदेशिक नीति तय गरेको नेपाल, असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको देश नेपाल, स्वाभिमानी नेपाली, सार्वभौम नेपाल, त्यसलाई आचाउने गरी चाहे स्वदेशीले होस्, चाहे विदेशीले होस्, चाहे एक्लै होस्, चाहे सङ्गठित भएर होस्, चाहे युईका नाउँमा होस्, चाहे अरूका नाउँमा होस्, नेपालको सार्वभौम सत्तालाई असर पार्ने गरी बोलेपछि नेपाली बोल्छन्, नेपाली कराउँछन्, सरकारले त्यसलाई प्रतिरक्षा गर्नुपर्छ। पहिलो मेरो आग्रह यो हो। हाम्रो संविधान कस्तो छ? हामीले बनाएको संविधान करिब 6.5 वर्ष लगाएर बनाएको संविधान, 70 वर्षदेखि चाहिँ आन्दोलन गरेर बनाएको संविधान संसारको उत्कृष्ट संविधान मध्येमा पर्छ। यो संविधानलाई हामीले पटक पटक व्यापक छलफल गरेर समानुपातिक समावेशी सिद्धान्तको आधारमा बनाइएको छ। यस कुरालाई संविधान सभाको भोटिङले पनि प्रश्न पार्छ। तर निर्वाचन पर्यवेक्षणको नाउँमा नेपाल आउने, विदेशी पैसाले नेपालमा चलखेल गर्ने, अनि नेपाल आइसकेपछि धर्मको नाममा एउटा धर्मको पक्षमा अर्को धर्मको विरुद्धमा, धर्मनिरपेक्ष राष्ट्र नेपालको विरुद्धमा जुन प्रकारले कुराकानी भयो त्यो सही सक्नु छैन अध्यक्ष महोदय। त्यसो भएको हुनाले हामीले संविधान कसरी संशोधन गर्छौँ, हाम्रो संविधानले संशोधनको व्यवस्था के गरेको छ, त्यो कुरा समस्त नेपालीलाई जानकारी छ। दुई तिहाई बहुमत ल्याऊ, राजा फर्काऊ, ल्याऊ त दुई तिहाई बहुमत, दुई तिहाई बहुमत ल्याऊ, समाजवादबाट साम्यवादतिर फड्को मार। त्यस्तो खुला गरिदिएको संविधान फ्रान्समा छैन, फ्रान्सको संविधान त्यस्तो छैन, इटालीको संविधान त्यस्तो छैन, अमेरिकी संविधान त्यस्तो छैन, भारतीय संविधान त्यस्तो छैन। नारीहरूका अधिकारको बारेमा संसारमा सबभन्दा बढी नारीहरूको प्रतिनिधित्व गराउने प्रकारको संविधान मध्ये नेपालको संविधान पर्छ अध्यक्ष महोदय। त्यस कारणले अमुक संस्था आएर विभिन्न प्रकारका नाटकहरू गरेर आफ्नो क्षेत्राधिकार नाग्यो, यहाँ प्रश्न उठ्यो, यो गर्न पाइन्छ, सुझाव दिन पाइन्छ, सुझाव कसले दिने, कहाँ दिने, कसरी दिने, त्यसको त प्रक्रिया छ। निर्वाचन पर्यवेक्षणका नाममा आएर बेइमानी साफ प्रकारले पर्यवेक्षणका प्रतिवेदन तयार पार्न पाइन्न। यसको निम्ति नेपाल सरकारले उचित कदम चालोस् भन्ने चाहिँ हामी माग गर्दछौँ। दोस्रो, सामाजिक सञ्जाल अहिले खुब चलेको छ, फेसबुक नचलाउने मान्छे छैन भने जस्तो भएको छ, ट्विटरहरूमा व्यापक आइराखेको छ, भाइबर चलिराखेको छ, वाट्सएप नामका विभिन्न प्रकारका सञ्चार मिडियाहरूको रूपमा चाहिँ आइराखेको छ। यसलाई सरकारले नियन्त्रण मात्र होइन, यसलाई आचार संहिता बनाएर, यसलाई चाहिँ कानुन बनाएर, यसलाई पारदर्शी जनउत्तरदायी बनाएर अगाडि बढ्नुपर्छ, नत्र नेपाललाई यसले ठुलो नोक्सान पार्छ अध्यक्ष महोदय। त्यसो भएको हुनाले म पहेँलो बत्ती भन्ने जस्तो लाग्यो। त्यसकारणले म एउटा कुरा नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। कोही हाम्रा होइनन्, हामी कसैका होइनौँ, हामी सत्य र न्यायका, सत्य र न्याय हाम्रो, यो सिद्धान्त अनुसारको नेपाल सरकारले काम गरेको खण्डमा अहिले स्वाभिमान नेपाली र सार्वभौम नेपालको इज्जत बढ्छ। यसमा अगाडि बढ्नुपर्छ र कारबाही अगाडि, अघि मैले भनेका कुरालाई कारबाही अगाडि बढाउनुपर्छ। धन्यवाद।